बन्द गरौँ कि खोलौँ कि, खोल्ने हो भने त्यो अनुसारको हामीलाई सुविस्ता पनि चाहियो।
तरकारी आवश्यक हो, अत्यावश्यक होइन।
यहीँभित्रको मान्छे यहीँभित्र बस्छ, बाहिर निक्लिँदैन। त्यसरी तितिर गर्नु नभएदेखि प्रशासन कार्यालय ठाउँ तोकोस्, हामीले कति सामान प्याक गरेर लग्नु पर्छ त्यहाँ लगिदिन्छौँ।
लगभग हजारौँको सङ्ख्यामा मान्छे आउने र कुनै दूरी 1 मिटरको दूरी भने 1 मिटरभित्र 8 जनाको रेसियोमा मान्छेहरू पर्ने अवस्था छ। जो जति चाहिने अवस्था अब 8-10 दिनलाई चाहिँ सबैको घर स्टक पनि पुगिसकेको अवस्था छ तरकारीहरू।
सङ्क्रमण यति धेरै यति छिटै फैलिने सम्भावना देखिन्छ, जुन कि बरु बजार खुल्दाखेरि त्यस्तो हुँदैन। यहाँका यति व्यवसायी यहीँका कृषकहरूलाई कोरोनाले नसमाउने हो भने त सबै काम गर्दा नि केही फरक परेन।
यस्तो स्थितिमा हामी कसरी व्यापार गर्न आउन सक्छौँ र?
यो चिन्ता जाहेर गर्ने अनि त्यसपछि बन्द नै सबै कुराको समाधान चाहिँ होइन।
एक हप्ता समयमा पोखरा जनताहरू मर्नेवाला छैनन्।
स्थितिलाई चाहिँ कसरी व्यवस्थित गरेर हामी अगाडि जाने भन्नेतिर चाहिँ एउटा पोजिटिभ धारणा राखेर हाम्रो तर्फबाट के सहयोग गर्नु पर्यो।
तपाईँको चुलोमा पुगेको छैन भने ग्यारेन्टी के?
भने त सबै कुरा जति पनि तन्कन्छ नि त, तन्कँदैन भन्नुहोस् त। देशभरि बन्द भएको छ तरकारी पसल काठमाडौँमा छैन, सबभन्दा ठुलो
लगभग बन्द भएको छ। काशीको तपाईँको के भने प्रशासन बल्ल तात्यो। यो त बडो लज्जास्पद कुरो हो नि, हो कि होइन भन्नुहोस्?
तपाईँलाई सहजीकरण गरिदिन आएको।
त्यसको होमवर्कको लागि उसलाई चाहिँ धेरै दिन नराखौँ, 2-3 दिनको समय अथवा पिरियड चाहिँ बन्द गराएर।
सुन्नु साथी, त अब धेरै यो कुरा मात्रै बढाएर फाइदा छैन, मैले सुरुमै भनिसकेको छु।
यो प्रशासनले गर्ने अर्कोले नगर्ने, प्रशासनले दिने अर्कोले रोक्ने लिने भन्ने कुरा होइन। यो कसरी गर्दा राम्रो हुन्छ भन्ने प्लानिङ त तपाईँहरूको पनि रहन्छ नि त, होइन? प्रशासन आएन भन्ने मात्रै होइन कि व्यापारीले आफ्नो व्यापार कसरी राम्ररी गर्न सकिन्छ भन्ने किसिमको प्लानिङ त गरेकै रहन्छ। कुनै न कुनै किसिमको प्लानिङ हुँदाखेरि हामीले मान्छेको सङ्ख्या कटौती गर्न सक्छौँ।
अब इन्डियादेखि लिएर चाइनादेखि लिएर सबैको सामान आउने ठाउँ यहाँ भयो। अब त्यही भएर चाहिँ अलिकति आन्दोलनमै छ, इन्डियाको माल बन्द गरौँ कि अब यहाँको माल मात्रै आउने हो कि नआउने हो कि।
बिना चेक जाँच बिना उसमा चाहिँ हजारौँजना बिना सुरक्षा चाहिँ प्रवेश हुने र नियन्त्रण गर्न सक्ने अवस्था नरहेको हुनाले र पोखरा क्षेत्रकै लागि अब यो तरकारी बजारबाट एउटा जोखिम भयो भन्ने खालको सन्देश हामीले
माल मगाउने बडो पत्तालो पत्तालो त्यो गेटबाट जिल्ला प्रशासनबाट पनि मान्छे बोलाउने 8-10 जना, गेटबाट चाहिँ बडो दिनभरै लान दिने, बडो 10 जना 10 जना 10 जना गरेर अलिक पर पर गरेर चाहिँ किनेर लगिदियो भने त्यो सास होला कि भन्ने मेरो आशा छ।
ले हाम्रो परिवार हाम्रो टोल छिमेकीलाई असर नपुगोस् भन्ने पनि हामी चाहन्छौँ। र अर्को कुरो अब यहाँ बजारमा यत्रो भिडभाड हजुरहरूले देख्न सक्नुहुन्छ, बजार पुरै बिहान अस्तव्यस्त तरिकाले चलिराखेको छ र यसले चाहिँ यो नियन्त्रणभन्दा बाहिर छ र प्रशासनले चाहेर पनि नियन्त्रण गर्न सक्ने अवस्था छैन र त्यो हुँदाखेरि चाहिँ यसलाई केही समय बन्द गर्नु नै बुद्धिमत्तापूर्ण हुन्छ जस्तो लाग्छ।
भने पनि मान्छेले नदिने भयो, बन्दै नगरौँ भने पनि रोगले चाहिँ एउटालाई छुएपछि अर्कोलाई छुने, अर्कोलाई योलाई के गरौँ भन्दाखेरि हामीले चाहिँ यो बजारलाई के गर्ने, बन्द गरौँ कि खोलौँ कि, खोल्ने हो भने त्यो अनुसारको हामीलाई सुविस्ता पनि चाहियो।
सबै दिन भन्दै जबरजस्ती गरेर आउनै पर्छ। यहाँ आएर रोगलाई त भन्नु त सक्दै सकेन, मैले पनि सकेन। तर यहाँको व्यवसाय साह्रै पीडित छ, साह्रै नै पीडित छ। व्यवसाय मात्रै होइन, किसान पनि। आज किसानको यहाँ भिरै थियो। म आउँछु 4 बजे आइपुगेको थियो।
क्वारेन्टाइनमा राख्नुपर्छ, तिनीहरूको पहिचान गर्नुपर्छ भनेर राज्यले भनिरहेको अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि जुन हामीले लकडाउन गर्यो नेपाल सरकारले 11 गतेबाट लकडाउन गरेपछि 11 गतेबाट 13 गतेसम्म जे जति मान्छेहरू हवाई मार्ग, स्थलमार्ग र बसबाट आए उनीहरूको सङ्क्रमण देखिने 14 दिनपछि भनेर हामीलाई WHOले भनेको छ। उनीहरूको अब कति सङ्क्रमित हुने भन्ने कुराहरू अहिले तथ्यगत रूपमा आइसकेको छैन, त्यो आउने क्रममा छ। 5 दिन लकडाउनमा हामीलाई 5जना सङ्क्रमण देखिए, त्यो पनि जगजाहेरै छ। भनिसकेपछि हामीले यहाँ के गर्यौँ भन्दाखेरि राज्यले अहिलेसम्म योभन्दा अगाडि 3-4 दिन अगाडि 12 गते समथिङ 12 गते यहाँ एउटा अनुगमन टोली आउनुभएको थियो, त्यो दिन हामी थिएनौँ। आउँदाखेरि अब के अनुगमन गरेर जानुभयो र यहाँ आवश्यकता के पर्थ्यो यो गेटमा, हामीले के मात्रै गऱ्यौँ भन्नुहुन्छ भने कमसेकम एउटा हात धुने परिपाटी मात्रै सिर्जना गर्दाखेरि नै हामीलाई बडो गाह्रो पऱ्यो। सरकारले आवश्यक हो अत्यावश्यक होइन। हामीले राज्यले के दिन सक्नु पर्यो, मेरो आफ्नो मान्यता व्यक्तिगत मान्यता भने चामल र नुन दिँदाखेरि हुन्छ, ग्यास दिँदा हुन्छ, हामीले ग्यासै पाएको छैन। भनिसकेपछि हामी त थर भयो। त्यहाँबाट हामी महेन्द्र पुल गयौँ, महेन्द्र पुल गयो भने एउटा टोलीले के भन्यो भने तपाईँहरू यता जानुहोस्, मलाई लाग्यो के भन्नु हामीलाई त त्यो आर्मी ब्यारेकमा हालेर क्वारेन्टाइनमा राख्नु खोजेको भन्नेला, अनि हामीले यो देखायौँ, यो भिरेर हिँडिरहेको थियौँ हामी।
यहीँभित्रको मान्छे यहीँभित्र बस्छ, बाहिर निक्लिँदैन। त्यसरी बिक्री वितरण गर्नुपर्छ। नभएदेखि प्रशासन कार्यालय ठाउँ तोकोस्, हामीले कति सामान प्याक गरेर लग्नुपर्छ त्यहाँ लगिदिन्छौँ, त्यहाँबाट बिक्री गर्नुहोस्। हामी यहाँबाट बिक्री गर्न सक्दैनौँ। पोखरालाई बिगारी बजारको रूपमा, पोखरालाई स्वास्थ्य तहस नहस पार्ने बजारको रूपमा यो बजार राख्न चाहँदैनौँ हामी।
बिहानको समयमा लगभग हजारौँको सङ्ख्यामा मान्छे आउने र कुनै दूरी 1 मिटरको दूरी भने 1 मिटरभित्र 8 जनाको रेसियोमा मान्छेहरू पर्ने अवस्था छ। र यसले गर्दाखेरि अब ल्याउने मान्छे कृषक पनि कहाँबाट यहीँ स्थानीय कृषकहरू आउँदाखेरि नि कुनै तौर तरिका छैन। त्यसपछि गएर बाहिरबाट आउने कुरा, अब इन्डियाकै सन्दर्भमा कुरा गर्ने भने इन्डियामा माल लोड गर्दाखेरि ड्राइभरलाई गाडीबाट झर्न दिँदैन, ड्राइभर गएर गाडीबाट नझरिकन उसले चाहिँ अरू पछाडि लोड गरेर माल लिएर हिँड्ने हो। तर हाम्रोमा के छ भने इन्डियाबाट माल लिएर आएपछि 2 दिनसम्म ड्राइभर यहीँ रोकिएर पुरै चाहिँ घुमेर चाहिँ गएको अवस्था छ। बजारको जनसङ्ख्या पनि हाम्रो आकलन अर्कोतर्फ के पनि हो भने बजारको जनसङ्ख्या धेरै पनि कम भइसक्यो, गाउँतिर विकेन्द्रित भइसकेको अवस्थामा अहिले चाहिँ जो जति चाहिने अवस्था अब 8-10 दिनलाई चाहिँ सबैको घर स्टक पनि पुगिसकेको अवस्था छ तरकारीहरू।
बेच्दै गर्दाखेरि हामी सङ्क्रमित हुन सक्छौँ भन्ने कुरो धेरैले नसोचेको अवस्था पनि छ होइन। अब कतिपयलाई चाहिँ अब यो कुराहरूमा अझ के अरे जानकारी गराउनु पर्ने आवश्यक पनि देख्छु मैले। यहीँबाटै सङ्क्रमण यति धेरै यति छिटै फैलिने सम्भावना देखिन्छ, जुन कि बरु बजार खुल्दाखेरि त्यस्तो हुँदैन। यहाँ त्यति निसासिने टाइपको अहिले बिहानको बजारको स्थिति त्यस्तो छ। यहाँका यति व्यवसायी यहीँका कृषकहरूलाई कोरोनाले नसमाउने हो भने त सबै कामहरूलाई केही फरक परेन। यो कोरोनाले त तँलाई मलाई त कसैलाई पनि भन्दैन होला।
समयका लागि लकडाउनलाई हामी मान्न सक्दैनौँ, लकडाउनको उस परिधिभित्र रहन सक्दैनौँ, यो भिडभाडमा हामी जान्छौँ आफै भने भोलि बाँच्ने ग्यारेन्टी कहाँ छ र?
यस्तो स्थितिमा हामी कसरी व्यापार गर्न सक्छौँ र अनि राज्यले हामीलाई
टोलको मान्छेले हेर्ने दृष्टिकोण फरक परिसक्यो।
मेरो फ्ल्याटमा बस्ने रे, तपाईँ त मन्डी गएर आउनुहुन्छ सर, हाम्रो फ्ल्याटमा नछिर्दिनु भन्छ आफ्नै घरमा यार।
हाम्रो टोलको मान्छेले त कि तपाईँ उतै गएर बस्नु भन्छ त,
हो त्यही भन्यो तपाईँहरूलाई उतै दोकानमै बस्नु भन्यो।
उतै बस्नु नआउनु भन्छ।
सङ्क्रमण नफैलियोस् भन्ने नै उद्देश्य हो यहाँहरूको, होइन? त्यसमा चाहिँ हामी पनि चिन्ता छौँ, हामी पनि लागिरहेछौँ। यहाँहरूले पनि आफ्नो तर्फबाट चिन्ता जाहेर गर्नु एकदमै स्वाभाविक हो। तर चाहिँ नि यो चिन्ता जाहेर गर्ने अनि त्यसपछि बन्द नै सबै कुराको समाधान चाहिँ नि होइन, बन्द नै सबै कुराको समाधान चाहिँ होइन।
दाजु नमस्ते,
यसलाई चाहिँ नि हामीले कसरी व्यवस्थित गरेर जाने होइन, कमी कमजोरी भए मान्छेको भिड बढ्यो, यहाँहरू पनि त्रासमा हुनुहुन्छ, अनि जो चाहिँ किन्न आउनुहुन्छ उहाँ पनि त्रासमा हुनुहुन्छ, यहाँहरूले सामान बोकेर घरमा जानुहुन्छ उहाँहरू पनि त्रसित हुनुहुन्छ।
सुरु भइसक्यो, सिटी लाग्यो, तपाईँ कहाँ आइपुग्नु? ल आउनुहोस् आउनुहोस्, सिटिओ साहब पनि हुनुहुन्छ, एसपी साहब पनि हुनुहुन्छ।
त्यस्तो स्थितिलाई चाहिँ कसरी व्यवस्थित गरेर हामी अगाडि जाने भन्नेतिर चाहिँ एउटा पोजिटिभ धारणा राखेर हाम्रो तर्फबाट के सहयोग गर्नु पर्यो, मान्छेहरूको भिडलाई कसरी व्यवस्थित गर्न सकिन्छ, भिड कमाउने गरेर कसरी गर्न सकिन्छ, सबैलाई यहाँ प्रवेश गर्न नदिएर अथवा अन्य नजिकको आसपासको ठाउँमा बाहिर राखेर त्यसको के अल्टरनेटहरू छन् भने त्यो पनि सोधौँ। अर्को चाहिँ नि भित्र प्रवेश गर्ने मानिसहरूलाई हात धुने लगायतको व्यवस्था पनि गरौँ, मास्क नलाएको व्यक्तिलाई भित्र छिर्न नदिने आदि आदि विभिन्न विभिन्न तरिकाहरू अवलम्बन गरेर चाहिँ यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ। यसको लागि हामीले चाहिँ नि प्रहरी त यहाँहरूको पनि सेक्युरिटी छ होला, गेटमा देखाएको थिएँ मैले होइन, उहाँहरूले पनि अलिकति सहयोग गर्नु पऱ्यो। त्यतिकै मात्रै पुग्दैन भने हामी पनि केही चाहिँ नि प्रहरीहरू खटाएको छौँ बिहान चाहिँ नि मान्छेलाई एकैचोटि हुलमुलमा भित्र छिर्न चाहिँ नदिउँ।
एउटा हेल्प डेस्क चाहिन्छ सर। त्यसो भए त यहाँ त हेल्प डेस्क भन्दा बेगर त हामी आउन सक्दैनौँ।
त्यो त होइन, त्यो त राज्यको तर्फबाट भइरहेको
यो 2-4 दिन त सर यहाँ बन्दै गर्नुपर्छ, त्यसो त विकल्पै छैन। 2-4 दिन हामीले बन्द गर्नै पर्छ सर। एक हप्तालाई त सर यस्तो नगरिदिनु होला है, एक हप्तालाई हामी हेर्छौँ। एक हप्ता समयमा पोखरा जनताहरू मर्नेवाला छैनन्। त्यो राज्यले सिधै हामीलाई आएर तपाईँको कालो मुखमा जा भनेर भन्नु मिल्दैन सर है। राज्यको कानुन हामीले पनि मान्ने नै हो, राज्यको अनुरोधलाई हामीले मान्दैनौँ, राज्यकै नागरिक भइसकेपछि मान्दैन भन्ने कुराहरू होइन।
होइन यसो कि अब यसो
एक हप्तामा यहाँ भए पनि त्यसो भए हामीले प्याकिङ गरेर मगाइदिन्छौँ, कहाँ लगेर राख्ने भन्नु तैँले
अब सामान आपूर्ति गर्नुपर्छ भने बरु हामी फोनमा मगाइदिन्छ, हजुरहरूले सेट गर्ने बेला अनुसार त्यो गरिदिनुहुन्छ नि सर, सामान आपूर्ति हुन्छ। अब
होइन, कुरा तन्काउने त जाने होइन, होइन कुराको चाहिँ नि त्यसलाई समाधान निकाल्ने हो कि तपाईँको चाहिँ तन्कायो भने त सबै कुरा जति पनि तन्कन्छ नि त, तन्कँदैन भन्नुहोस् त, जति पनि तन्कन्छ होइन।
सर हामीले राखेका कुराहरू नाजायज हुनु भने यहाँ नाजायज हुन्छ भन्नुभयो, त्यही भएर त।
म तपाईँलाई नाजायज हुन भने मैले सुरुमा भनेको छु होइन। त्यही भएर चाहिँ म हेल्प डेस्क लाग्नलाई महानगरसँग कुरा भयो, मेयर सरले म राखिदिन्छु हेल्प डेस्क भन्नुभएको छ।
त्यसमाथि नि तपाईँको जिल्ला प्रशासनको प्रमुखज्यू नै आउनुभएको छ भनिसकेपछि त तपाईँले निर्णयलाई ठिक गरेर भन्नु होला भने ठाउँमा त कहाँ अनुरोध गरेर हुन्छ। है भर्खरै भन्नुभयो नि त, तपाईँको चुलोमा पुगेको छैन भने ग्यारेन्टी के?
त्यहाँ पनि छ नि त।
क्वारेन्टाइनको अवधि समय छ नि एक हप्ता
हस्पिटललाई बन्द नै हो, यो हस्पिटल बेलको सुन्नुहोस् मैले, देशभरि बन्द भएको छ, तर कहीँ कसम काठमाडौँमा छैन, तपाईँको त्यहाँ सहुलियत त ठुलो छ कि छैन काठमाडौँमा त हस्पिटल भन्नुहोस् त।
लगभग बन्द भएको छ काठमाडौँमा त, काठमाडौँमा नै सटडाउन त्यहाँ,
त्यहाँका पनि मान्छेहरू नै तपाईँ हामी जस्तै सबै त हो नि, सबैको ज्यानको माया त सबैलाई छ त, छैन भन्नुहोस् त।
तर हस्पिटल त बन्द छ नि सर।
बाहिरको बजार त सबै बन्द
सरकारको
होइन
छ त सर, तरकारी
सञ्चालन
सबै ठाउँमा
फेरि तपाईँको
बजार।
सञ्चालन भइरहेछ होइन।
खाद्यान्नका तपाईँको सानसाना किराना बाहेक ठुल्ठुला तपाईँको स्टोरहरू त बन्द छन् त।
उनीहरूको सुन्नुहोस् न, उहाँहरूको व्यवस्थित छ भने उहाँहरूले कसरी व्यवस्थित गर्नुभएको छ त्यो कुरो सिक्न पऱ्यो मोडल होइन। सकारात्मक रूपमा अगाडि बढाउनको लागि अरू चाहिँ नि फलफुल तथा तरकारी पसलहरूमा चाहिँ ठाउँ ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँको मोडल के छ त्यही मोडललाई हामीले अवलम्बन गऱ्यो भने राम्रो हुन्छ।
धरानले बेच्दिनँ भनिसकेको छ, मैले हेरिरहेको छु, अपडेटमा छु। काशीको तपाईँको के प्रशासन बल्ल तात्यो, यो त बडो लद्दाख बडो धोकै नभन्नुहोस्।
तपाईँलाई सहजी करण गरिदिन आएको
एउटा कुरा भन्न मन लागेको छ साहब, जो तपाईँ एउटा जिल्लाको नि अभिभावक भएको नाताले देशमा लकडाउन भनेकै बन्दको अवस्था हो नि, जो जहाँ जे जस्तो अवस्थामा छौ त्यसरी नै बसौँ भनेको एउटा अवस्था हो।
सर्वसाधारण मर्का नपर्ने गरी र हामी व्यापारीहरू पनि सुरक्षित हुने गरी र कसरी यसलाई काम गर्ने भन्ने सवालमै जाने हो। किनकि हामी व्यापार गर्दै गर्दा व्यापारीहरू पनि तिमीहरू चाहिँ जे गरे गर उसलाई चाहिँ देऊ भन्नु पनि सकिँदैन त्यो अर्थमा। त्यस कारणले यो सर्वसाधारणलाई पनि यो अब यो फलफुल तरकारीहरू सहज रूपमा उपलब्ध हुने वातावरण बनाउनु पर्यो। एकातिर भने एकातिर चाहिँ व्यापारीहरूलाई पनि सुरक्षित भएर होइन, कृषिबाट सुरक्षित भएर त्यो खालको वातावरण बनाउने खालको गर्नु पर्यो। त्यस कारणले मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि अब त्यसको होमवर्कको लागि उसलाई चाहिँ धेरै दिन नराखौँ, 2-3 दिनको समय अथवा पिरियड चाहिँ बन्द गराएर अथवा घर घरै पुर्याउने वातावरण बनाउन सकिन्छ कि, अथवा यहीँ आइहाल्यो भने पनि एउटा पुलिस प्रशासनलाई राखेर 3 फिटको दूरीमा एकजना आएर।
सुन्नु साथी, त अब धेरै यो कुरा मात्रै बढाएर फाइदा छैन, मैले सुरुमै भनिसकेको छु कुरा बढाउने भन्दा पनि
मैले समाधान सहितको तपाईँको विकल्प दिएको छु सर, होइन वडाध्यक्ष, मैले गल्ती बोलेँ र
5 दिन बन्द गर्ने अनि त्यो तपाईँलाई जे मन लाग्यो त्यही गर्ने त त्यो विकल्प त्यो हुन्छ, उत्तम हुन्छ।
सर कसरी तपाईँको सर मैले लकडाउनलाई अवरोध गर्छु भने भए म गलत हुँ, होइन?
त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नु पो जाने हो त नि। तर मैले सुरुमै भनेको छु बन्द भनेको चाहिँ नि समस्याको समाधान होइन।
मैले लकडाउन अवरोध
तर अप्ठ्यारोहरू के हुन्, नगरपालिकाको प्रतिनिधि आउनु भएको छ, मैले चाहिँ मेयर साहबसँग कुरा गरेको छु।
अब लकडाउनको समय पनि पहिलो राउन्डको अब चाहिँ यो 18 गतेसम्म छ होइन। अब आज चाहिँ मलाई 16 होइन, आज 16, 17, 18 यो 3 दिन चाहिँ तपाईँ बन्द गराइदिउँ, केही छैन। त्यो चाहिँ प्लानिङ गर्नको लागि पनि।
यो प्रशासनले गर्ने, अर्कोले नगर्ने, प्रशासनले दिने, अर्कोले रोक्ने, लिने भन्ने कुरा होइन। यो हाम्रो सामाजिक उत्तरदायित्वको विषय पनि हो। अहिलेसम्म व्यापार गरिराख्नु भएको छ, सामाजिक उत्तरदायित्व पुरा गरिराख्नु भएको छ। अब पनि यो क्रिटिकल घडीमा यो उत्तरदायित्व वहन गर्नुपर्ने जिम्मेवार व्यक्तिहरूलाई अझ धेरै महत्त्वपूर्ण अवस्था आएको छ। कसरी गर्दा राम्रो हुन्छ भन्ने प्लानिङ त तपाईँहरूको पनि रहन्छ नि त, होइन? प्रशासन आएन भन्ने मात्रै होइन कि व्यापारीले आफ्नो व्यापार कसरी राम्ररी गर्न सकिन्छ भन्ने किसिमको प्लानिङ त गरेकै रहन्छ नि त। यो गर्नुपर्नेलाई अर्कोले भनिदिनु पर्ने पनि होइन। अब 20 भन्नुहुन्छ वा 25 भन्नु जति भन्नुहुन्छ त्योभन्दा धेरै नबढ्ने गरी, भिड नहुने गरी। यहाँ धेरै स्टलहरू पनि छ, त्यस कारणले 20-25 जना भने यहाँ हराउन पनि सक्छ। त्यसले 20-25 जना कतिजना ल्याएर हुन्छ, त्यो चाहिँ गेटबाट एन्ट्री गराउने, त्यसपछि त्यस्तो आउट भएपछि जाने, अलिक टाइम लाग्न सक्छ। यहाँभित्र बस्नेलाई भित्रै बस्ने व्यवस्था, जस्तो त्यो यहीँभित्रै बस्ने, यहाँ व्यापार गर्ने, त्यसपछि जाने, त्यो पनि हुनसक्छ। त्यो लङ टर्ममा अब आजैदेखि सोच्नुपर्ने हुन्छ त्यो, किनभने 5 किलो त मान्छेले खाइहाल्छ 2-4 दिन, हप्ता दिन, यो दिनदिनै आउने कुरो होइन, यो दिनदिनै बजार गर्ने अवस्था होइन। नागरिकले सेवा पनि पाओस् र दैनिक हिँडिराख्न नपरोस् भन्ने तर्फको पनि हामीले कहीँ न कहीँ ब्यालेन्स गर्नुपर्छ। एकदम थोरै चाहिने र एकदम धेरै चाहिनेको ब्यालेन्स कहीँ न कहीँ एउटा पोइन्टमा आउन सक्छ। त्यसको लागि चाहिँ एउटा हरेक चिज चाहिँ 5-5 किलोको प्याकेट अथवा त्यहाँसम्मको कुनै न कुनै किसिमको प्लानिङ हुँदाखेरि हामीले मान्छेको सङ्ख्या कटौती गर्न सक्छौँ। रिटेलरहरू कहाँ कहाँबाट मर्निङ वाक गर्दै आएर यहाँ खुद्रुक्क 2 किलो बोकेर जाँदाखेरि त्यसरी पनि भिड बढी आउन सक्छ। त्यसैले त्यो रिटेल चाहिँ हुँदैन, 5 किलोभन्दा तलको प्याकेट हुँदैन। एउटा डिसिजनले चाहिँ केही मान्छे कटौती हुनसक्छ। 25 जनाभन्दा धेरै मान्छे प्रवेश गर्दैनन्। यो सबै अहिले चम्चाले खुवाउनु पर्ने कोही पनि छैन, यहाँ सबैजना जानकार हुनुहुन्छ, हामीभन्दा धेरै विद्वानहरू हुनुहुन्छ यहाँ। त्यस कारणले त्यस्तो किसिमको प्लानिङ भइसक्यो भए हुन्थ्यो, नभए पनि आज गर्न सकियो भने व्यवसायले धेरै के गर्नु भने ठुलो कुरो भनिएको छैन। हरेकले आफ्नो आफ्नो सेल जे सेल गर्ने हो त्यसलाई एउटा एउटा साइजको प्याकेटमा राख्ने, त्यो प्याकेट ल्याउँदै नाप्दै जोख्दै गर्न सक्ने यो फुर्सद पनि छैन, त्यो गर्न सक्ने अवस्थामा पनि अहिले हामी आइपुगेका छैनौँ।
होइन, प्लानिङ बनाउँदाखेरि यसरी गऱ्यो भनेदेखि हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ होइन। सरकारको तर्फबाट यो यो हुनु पऱ्यो भनेर चाहिँ नि प्लानिङ गर्नुहोस् एउटा होइन। त्यो प्लानिङ लिएर कति कति बजी आउन सक्नुहुन्छ तपाईँहरू? 2-3 बजीतिर आउन सक्नुहुन्छ?
आजै?
आजै 3 बजीतिर आउनुहोस् भने म मन्त्रीसँग कुरा गर्छु, मन्त्रीज्यूलाई बसेर कुरा गरौँला होइन।
सही ढङ्गले हिसाबले सबै कुनै यहाँ सुविस्ता दियो भने त्यो अनुसारले खोलौँ कि भन्ने एकदम दुधारमा छ।
किनकि यो त तरकारी फलफुल भन्दा पनि तरकारी त मान्छेको अति आवश्यक कुरा भयो
अत्यावश्यक कुरा
भयो।
होइन। अब यो मान्छेहरूलाई पनि फेरि यो सेवा पनि दिन पर्यो।
हजुर पर्यो।
अनि अब बन्द गरेपछि कसरी उनीहरूले घरमा पकाएर खाने खाना, किनकि मान्छेको सबभन्दा ठुलो रोग र भोग भन्छन् नि, रोगलाई रोड्ने कि भोगलाई रोड्ने, भोग पनि चाहियो, रोग पनि हुन भएन।
हो हो चाहियो। हो।
अब यसलाई के यो समाधान कसरी हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यो विषयमा हिजो पनि हामी अथवा 3 फुट पर पर बसेर जीवनको माया त सबैको छ, त्यहाँ बसेर हामी हिजो 10-12 जना बसेर एउटा यहाँको सरकारवाला सबै कृषि बजार व्यवस्थापन समितिको त अध्यक्ष मै भयो, अनि त्यहाँदेखि हाम्रो राष्ट्रिय व्यवसाय समितिको अध्यक्ष र हाम्रो किसानको प्रतिनिधि अनि व्यवसायी प्रतिनिधिहरू, किसान प्रतिनिधि, हामी सबै बसेर ल के गरौँ, अब यहाँ हामीले मुख्य कुरा एउटा हिसाबले यो बजार बन्द नगरौँ भन्ने हिसाबले हामीले गेटमा चाहिँ पानीको व्यवस्था, साबुनको व्यवस्था, सबैलाई हात धोएर पन्जाको व्यवस्था सबै मिलायो।
हजुर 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 हजुर
त्यसले पनि धानेन, धान्नु सकेन।
हजुर हजुर
किनभने धान्न नसकेपछि सबै सम्पूर्ण यहाँ आएपछि अब इन्डियादेखि लिएर चाइनादेखि लिएर सबैको सामान आउने ठाउँ यहाँ भयो।
हजुर
अब त्यही भएर चाहिँ अलिकति आन्दोलनमै छ, इन्डियाको माल बन्द गरौँ कि अब यहाँको माल मात्रै आउने हो कि नआउने हो कि, यहाँको माल मात्रै भयो भने 100को माल 300मा बेचिन्छ, अब त्यो पनि कालो बजार भनिदिन्छ।
हो
यहाँ एकदमै समस्या छ। त्यही भएर आज चाहिँ हामीले आजसम्म बेच्ने, भोलिदेखि बन्द गरौँ कि भन्ने चाहिँ सोच राखेको छ।
हजुर
अब राज्यले पनि हिजो मन्त्रीज्यूले हाम्रो चाहिँ विकास लम्साल मन्त्रीज्यूले पनि हिजो बेलुका मलाई राति 10 बजे फोन गर्यो, तपाईँहरू त्यहाँ बन्द गर्नु मिल्दैन, बन्द गर्न नमिलेपछि तपाईँहरूले के के सुविस्ता दिनुपर्ने, के के गर्नुपर्ने त्यो हामी गरौँला, त्यहाँ आवश्यकता के के छ भन्ने कुरा मन्त्रीज्यूले पनि भन्नुभएको छ हिजो बेलुका।
हजुर। हजुर।
अहिले 6:30 बजे आउँछ भन्ने कुरा भएको छ।
हजुर।
अब एसपी साहबले चाहिँ हिजो फोन उठाएन, मैले फोन गरेको थियो, एसपी साहबले पनि त्यहाँ बन्द गर्न नदिनु भनेर सबै बेडमा प्रहरीहरूलाई सबैलाई चाहिँ जानकारी गरेछ।
हजुर।
राति जम्मैको फोन आयो।
हजुर।
अब अहिले सबै बसेर अब ज्यानको माया त सबैको छ, अब फेरि उपभोक्तालाई खुवाउनु पनि पर्नेछ। यहाँ हेरे यस्तो दोधार छ नि, किनभने कोही अब रोग बन्द पनि खान नपाएर मऱ्यो भने भोलि बर्बादै हुन्छ, झन् जनता उत्रिन्छ।
ए हजुर। एकदम। हजुर।
अब त्यसको लागि अहिले 7 बजे बसेर सबै जिल्ला प्रशासन वडा अध्यक्षदेखि लिएर सबैलाई बोलाएको छु, बसेर छलफल गरेर के निचोड निक्लिन्छ, के गर्दा हामी बच्न सकिन्छ भन्ने चाहिँ विषयमा आज बस्दैछु, अहिले बोलाएको छु सर। अब यही हो कुरा। अब हेर्नुहोस् न, अब यहाँ
त्यो पनि समाधान के हुन्छ जस्तो लाग्छ
अब यसलाई चाहिँ
तपाईँको आफ्नो आशय? यहाँको बजारको तपाईँले प्रतिनिधित्व गरेर बोल्दाखेरि चाहिँ के भइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब यसमा मैले भनेको चाहिँ सोच एउटा मेरो चाहिँ विचार के छ भन्दाखेरि माल मगाउने
हजुर।
बडो पत्तालो पत्तालो त्यो गेटबाट जिल्ला प्रशासनबाट पनि मान्छे बोलाउने 8-10 जना, गेटबाट चाहिँ बरु दिनभरै लान दिने, बरु 10 जना 10 जना 10 जना गरेर अलिक पर पर गरेर चाहिँ किनेर लगिदियो भने त्यो स्वास होला कि भन्ने मेरो आशा छ।
हजुर।
अब आज के हुन्छ अब यो त
यस तपाईँहरूले प्रशासनलाई भन्ने सल्लाह चाहिँ यही हो, हामीलाई चाहिँ अलिकति दिउँसो पनि बेच्न दिनुहोस्, यो 2 घन्टा मात्रै सीमित नराखिकन बरु दिनभरि बेच्ने, दिनभरि खुला गरिदिनुहोस्, तर मान्छे सीमित मान्छे चाहिँ इन्ट्री गरिदिनुहोस् भन्ने चाहिँ तपाईँहरूको आशय।
किनभने त्यस्तो चाहिँ त्यहाँबाट त्यो गेटमा चेकिङ गरेर भित्र पठाउनु पाए किनभने एकदम सस हुन्छ कि भन्ने चाहिँ एउटा आशा छ।
हजुर।
किनभने त्यहाँ चेकिङ गरेर कुनै त्यस्तो चाहिँ रोग लागेको मान्छे आयो भने फर्काइदिने होइन, रोग नलागेको मान्छेलाई भित्राउने, त्यो चाहिँ बाजा बर्तन यहाँ मिल्यो भने एउटा सस हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ सबै।
अब यो अत्यावश्यक सेवा हो भनेर हामीले चाहिँ हाम्रै प्रयासमा हामीले चाहिँ 2 घन्टा बजार सञ्चालनमा ल्याएका छौँ।
हजुर। हजुर।
यो सञ्चालनमा ल्याउँदाखेरि अब यो विश्वव्यापी कोरोना भाइरसको सन्तास जुन छ यसमा चाहिँ हामीले सुरक्षित रहने अवस्था देखिएन।
हजुर। हजुर।
अब कस्तो छ भने बिहान एकैचोटि चाहिँ हजारौँजना मान्छेहरू चाहिँ बिना चेक जाँच, बिना उसमा चाहिँ हजारौँजना बिना सुरक्षा चाहिँ प्रवेश हुने र नियन्त्रण गर्न सक्ने अवस्था नरहेको हुनाले र पोखरा क्षेत्रकै लागि अब यो तरकारी बजारबाट एउटा जोखिम भयो भन्ने खालको सन्देश हामीले दिन सक्ने अवस्था रहेन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ अब बजार चाहिँ केही समयका लागि स्थानीय प्रशासनसित समन्वय गरेर बन्द गर्नुपर्ने अवस्था देखिएको छ।
अब यसको मार त प्रत्यक्ष आम जनतालाई मार पर्छ, त्यसको बारेमा पनि के सोच्नु भएको छ?
यस्तो छ, अब धेरैजसो चाहिँ बजार क्षेत्रका लागि केन्द्रीकृत बजार हो।
हजुर।
बजार क्षेत्रमा अहिले धेरैजसो जनसङ्ख्या कम भइसकेको अवस्था पनि छ र केही उपभोक्ताहरूले आफूलाई चाहिने स्टक पनि गरिसक्नु भएको अवस्था छ।
हजुर। हजुर।
यो अहिले महामारीको बेलामा सबै कुरो पुर्याएरै सबै कुरो पुरानै चाहिन्छ, मिठो नै खानुपर्छ भन्ने अवस्था पनि हुँदैन। यो महामारीको अवस्था भएको हुनाले हामीले चाहिँ भएको चिजबाट म्यानेज गर्नुपर्ने नै अहिले बुद्धिमत्तापूर्ण हुन्छ। र अर्को विषय के हो भने राज्यले एकै नागरिक राज्यका नजरमा सबै बराबर हो, एक थरी नागरिकहरूलाई घरबाट बाहिरै ननिस्किनु, घरभित्रै बस्नु भनिरहेको सन्दर्भमा हामी पनि त्यही दर्जाको नागरिक बिना सुरक्षा हामी बाहिर निस्केर व्यापार गर्न सक्ने र उपभोक्ताको माग पुर्याउन सक्ने अवस्थामा हामी रहेनौँ कि विशेष व्यवस्था हुनुपर्यो। हामीलाई चाहिँ पिपिई लगायत हाम्रो हेल्थ डेस्कदेखि त सुरक्षा प्रबन्ध त्यही तरिकाले गर्न सक्छ राज्यले र यो सेवा पुर्याउनै पर्छ भने हामी त्यसमा सक्छौँ, गर्न सक्छौँ। होइन यही अवस्थामा हो भने हामी समाजबाट तिरस्कृत हुनुपर्ने अवस्था छ। हामी यहाँ व्यापार गरेर घर जाँदै गर्दाखेरि, हाम्रो टोलमा जाँदै गर्दाखेरि हाम्रो टोल छिमेकले समाजबाट तिरस्कृत गर्ला भन्ने हामीलाई डर भइसक्यो। त्यो हिसाबले हामी सेवा गर्ने मन हुँदाहुँदै पनि एकातिर हाम्रो आफ्नै स्वास्थ्य सम्बन्धी डर त्रास हामीलाई छ भने अर्कोतर्फ चाहिँ हाम्रै कारणले समाजलाई पनि दुःख नहोस्, एकातिर हामी त्यतातिर सचेत हुन पनि चाहन्छौँ। र अर्कोतर्फ के हो भने हामीले हाम्रो परिवार, हाम्रो टोल छिमेकलाई असर नपुगोस् भन्ने पनि हामी चाहन्छौँ। र अर्को कुरो अब यहाँ बजारमा यत्रो भिडभाड हजुरहरूले देख्न सक्नुहुन्छ, बजार पुरै बिहान अस्तव्यस्त तरिकाले चलिरहेको छ र यसले चाहिँ यो नियन्त्रणभन्दा बाहिर छ र प्रशासनले चाहेर पनि नियन्त्रण गर्न सक्ने अवस्था छैन र त्यो हुँदाखेरि चाहिँ यसलाई केही समय बन्द गर्नु नै बुद्धिमत्तापूर्ण हुन्छ जस्तो लाग्छ।
जस्तै सरकारी तौरबाट तपाईँहरूलाई सुरक्षाको प्रत्याभूति भयो भने तपाईँहरू खोल्न चाहिँ कस्तो छ त्यसमा?
सरकारी तौरबाट सुरक्षाको प्रत्याभूति हुनु पर्यो। अर्को कुरो चाहिँ हाम्रो माल आउने ठाउँहरू यो काशी जिल्लाको उत्पादन छैन हामीसित, धेरै बाहिरबाट आउँछ।
हजुर।
बाहिरबाट भनेको इन्डियादेखि त नेपालको नि विभिन्न ठाउँबाट आउने भएको हुनाले त्यो मालहरू आउने ठाउँ कति सुरक्षित भन्ने कुरो पनि अर्को चिन्ताको विषय छ। र यो अब कोरोना भाइरसको विषयमा यो प्लास्टिकको भाँडोमा कति समय रहने अनि त्यसपछि गएर फलामहरूमा कति समय रहने भन्ने कुरा पनि अब आइरहेका छन् तथ्याङ्कहरू।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ हामीले माल ल्याउने ठाउँमा कसले ल्यायो, कसरी ल्यायो, ल्याउने मान्छे कति सुरक्षित छ र हामीले अब एउटा सामान्यतया पनि हामीले इन्डियाबाट आयो अथवा विदेशबाट आएको नागरिक हाम्रो देशको नागरिकलाई चाहिँ क्वारेन्टाइन बस्नुपर्छ भनिरहेका छौँ। तर चाहिँ यहाँ के भइरहेछ, दिनदिनै इन्डियाबाट चाहिँ गाडी आइरहेको छ, दिनदिनै गइरहेको छ। उहाँहरू क्वारेन्टाइन बस्नु पर्ने कि नपर्ने गम्भीर प्रश्न यहाँनिर छ। उहाँहरू इन्डियामा पनि के छ भने इन्डियन माल लोड हुँदै गर्दाखेरि ड्राइभरलाई तल झर्नै नदिने उहाँको सिस्टम छ। ड्राइभर गाडीको भित्रै बसेर अरूले लोड गरेर पठाइदिन्छ, ड्राइभर झर्न पाउँदैन भने हाम्रो यहाँ चाहिँ माल लिएर आएपछि खुलेआम ड्राइभर चाहिँ झरेर घुमिरहेको छ, चालक हुन्छ, भन्सारवाला हुन्छ, अनि त्यसपछि गएर अन्य व्यापारी हुन्छ र 3-4 जना चाहिँ आएर मजाले घुमेर बसेर खाएर अझ चाहिँ भाडा, अब अहिले भाडा दिन पनि समस्या छ, भाडा दिन एक दिन रोकिदियो भने व्यापारीले 1-2 दिन यहीँ बसेर गएको अवस्था छ। त्यसले कति जोखिम बनाएको छ भन्ने कुरो चाहिँ मैले यहाँ वडा नम्बर 9 को अध्यक्षज्यूलाई पनि खबर गरेको, उहाँले त्यति राम्रो रेस्पोन्स गर्नु भएन।
हजुर।
र अरू राजनीतिक दल यहाँका सामाजिक अभियन्ताहरू धेरै चिन्तित हुनुहुन्छ। उहाँहरूले यो विषयमा चाहिँ धेरै नै चिन्ता व्यक्त गर्नुभएको छ यो समाजका लागि नि।
जस्तै प्रशासन भन्छ हामी तपाईँहरूलाई अति आवश्यक कुरा जसरी पनि घरमा पुर्याउँछौँ भन्छ, तपाईँहरू चाहिँ सुरक्षाको कारण देखाउँदै बन्द गर्ने भन्नुहुन्छ, कुरा त बाजियो नि, अब यसको समाधान के हुन्छ?
हजुर, प्रशासनले समन्वय गर्यो भने हामी चाहिँ प्रशासनले कहाँबाट पुर्याउने हो त्यहाँबाट हामी माल मगाइदिन सक्छौँ। प्रशासनलाई हामीले जुन ठाउँमा उत्पादन भएको त्यहीँकै मूल्यमा भाडा मात्रै लगाएर प्रशासनले व्यवस्था गर्ने ठाउँमा हामीले माल पुर्याइदिन सक्छौँ। त्यो चाहिँ बरु हामी व्यवस्था मिलाउँछौँ। तर यो बजार खोलेर यही अवस्थामा व्यापार गर्न सक्ने अवस्था, सेवा दिन सक्ने अवस्था छैन।
यसलाई यो भिडभाडलाई अलिकति सिस्टमेटिक बनाएर गरियो भने त केही सहज होला नि त।
अब यस्तो छ, अब हामी लकडाउनको अवस्थामा छौँ। लकडाउन भनेको के हो भने टोटल्ली घरभित्रै बस्ने, कर्फ्यूभन्दा पनि एक स्टेप माथिको भन्ने तरिकाले सुरक्षा हामीले चाहिँ यो स्वास्थ्य संवेदनशीलताको हिसाबले बुझ्नुपर्ने अवस्था छ। त्यो हुँदै गर्दाखेरि अब यो बजार 24 घन्टा खोलिँदाखेरि त फेरि मान्छेको आउजाउ बजार त बन्द भयो जस्तो देखिँदैन। त्यो हिसाबले पनि त्यतातिर समस्या छ। यसलाई यो 1000जना मान्छेहरू जुन छन्, 1000जना मान्छेहरूलाई दिनभरि ओहोरदोहोर गर्न दिँदाखेरि त त्यसले फेरि लकडाउनको अर्थ राख्दैन, फेरि लकडाउनलाई पनि।